सरकारले बागमती खोला किनारमा रहेका अनाधिकृत सुकुम्बासी बस्ती हटाउने निर्णय गरेसँगै यतिबेला बागमती खोला किनारका सुकुम्बासी बस्तीहरूमा चहल पहल र हो हल्ला बढेको छ। मानिसहरू यहाँ हिजो रातिदेखि नै आफ्ना सामानहरू ओसार पसार गर्न थालिसकेका छन् भने सरकारले शुक्रबार साँझसम्मको अल्टिमेटम दिइसकेको छ भने भोलि शनिबार र आइतबार यस क्षेत्रमा डोजर चलाउने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार काठमाडौँका सिडिओसहित सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर दिएको निर्देशन अनुसार शनिबार डोजर चलाउनु अघि नै बस्ती खाली गर्न बिहिबार साँझदेखि नै माइकिङ गरिएको छ र बिहिबार रातिदेखि नै बागमती नदी किनारमा रहेका बस्तीहरूमा माइकिङ थालिएको थियो। यो बस्ती खाली गर्नका लागि माइकिङ थालिएको थियो र शुक्रबार पनि दिनभर माइकिङ गर्ने, आज शुक्रबार पनि दिनभर माइकिङ गर्ने र शनिबार बिहानैबाट डोजर चलाउने सुरु गर्ने भन्ने सरकारको तयारी रहेको छ। केहीले गरे
सामान कहाँ राख्ने भन न, अब भित्रबाट निकालेर बाहिर राख्ने कि लाने ठाउँ भयो भने त लाने थियो होला, अब भित्रबाट बाहिर गर्ने भने त त्यति त गरिदिइहाल्छ नि।
अब मैले के भन्नु, मैले भन्नु खोजेको चाहिँ अब एउटा कोठामा भाडा जुन छ नि, भाडा जुन चाहिँ बस्ने मान्छेहरूलाई त 35 दिन टाइम दिन्छ भने यो त 36 घन्टामा जुन हामीलाई उठाउनु लाग्यो सरकारले, यो चाहिँ नगरे हुन्थ्यो होइन। हामीलाई कमसेकम ल सरकारले ल छानबिन गरेर हाम्रो छ भने नदियोस्, छैन भने व्यवस्था गर्नु पर्थ्यो, अथवा ल व्यवस्थै गरेन भने पनि हाम्रो यो छ नि, यो सामान भनेको हाम्रो 19-20 वर्षको कमाइ हो नि त, होइन त? 19-20 वर्षको कमाइ हाम्रो त यो त करोड सम्झेर बसिरहेको छौँ हामी, हेर्नुहोस् है त। हाम्रो सामानको जग्गा सरकारको हो, यो ऊ त यो यताउता जुन जस्ता सस्ता सामान त मेरो हाम्रो हो नि त। अब अनि बालेन शाहले पनि उहाँ जुन झापा जुन 5 नम्बर क्षेत्रमा चुनावमा जाँदाखेरि तपाईँहरू 40-50 वर्ष भएको रहेछ, तपाईँले पक्का है, तपाईँ डराउनु पर्दैन, तपाईँको हातमा लाल पूर्जा भन्नुभएको थियो। अनि रह्यो सभापति रवि लामिछानेज्यू, उहाँले के भन्नुभयो भने गरिबको घरमा डोजर चल्दैन, यो भ्रष्टाचार गरेको घरमा डोजर चल्ने हो भन्नुभएको थियो। यति दिन छ नि चल्यो भने डोजर हामी छाती थाप्छु भन्नुभएको थियो। अब उहाँले पटक पटक त्यो भन्नुभएको थियो, सुनेकै हो हामीले होइन। अब भोलि म कहाँ लाने हो सामान ल भन्नु, हिजो थाहा पाएको मैले, जब म हिजो थाहा पाएको मैले सामान कहाँ लाने अब?
र बिहिबार साँझबाट नै माइकिङ सुरु भएसँगै यहाँ कतिपय सुकुम्बासी बस्तीहरू चाहिँ खाली गर्न सुरु भइसकेको छ। गाडीमा सामान हालेर कतिपय सुकुम्बासी बस्तीहरू जाँदैछन्। यद्यपि कतिपय भने आफूहरूले यो स्थान खाली नगर्ने अड्डी कस्तै उनीहरू यो ठाउँ नछोड्ने भनेर अडान कसिरहेको अवस्था पनि छ र यति बेला थापाथली लगायतका खोला किनार, बागमती खोला किनारका बस्तीहरूमा चाहिँ निकै नै चहल पहल देखिएको छ।
त्यो गलतै हो त नि। त्यो भोलि भनेदेखि त्यो देशका प्रधानमन्त्रीले भनेदेखि देशका नागरिकलाई डोजर लाएर भनेदेखि भाटा हानेर समाधान खोज्छन् भने त्योभन्दा गलत काम के हुनसक्छ? त्यसलाई त टुङ्गोमा पुर्याउनु पर्थ्यो त नि। कतिजना हो त लानुपर्ने, देखाउनुहोस् न त, कतिजना हुकुमबासी देखाउनु न। खोइ त गरेको कि जो सुकुम्बासी ठहरिएका छन्, को जो नठहरिएका छन्, त्यो ठहरिएकालाई लगेर बस्नु, तपाईँहरू यहाँ बस्नु, साँचो चाबी उहाँहरूको ल्याएर हातमा दिनुहोस्। उहाँहरू अहिले भर्खरै भन्दै दौडेर जान्छन्, अहिले भर्खर दौडेर जान्छ। अब मैले यहाँ भनेदेखि म हुकुमबासी भनेर मैले निधारमा टाँसी बालेन शाह प्रधानमन्त्रीले पत्याउने हो त, म त्यो अहिले गर्न तयार छु, त्यो पनि पत्याइदिने हो त, त्यो त होइन नि त फेरि, होइन। त्यो भएको कारणले उहाँ जे काम गर्नुभएको छ, यो दुई तिहाई शक्तिलाई त आफ्नो गन्तव्यसम्म पुर्याउन लागि हरेक चिजलाई संवेदनशील भएर भन्दै अगाडि बढ्नुभएको भए उहाँलाई धेरै फाइदा हुन्थ्यो। अब उहाँलाई घाटा हुनेवाला छ।
सरकारले देशैभरिका सार्वजनिक जग्गामा अनाधिकृत रूपमा बसोबास गरिरहेका बस्तीहरू हटाउने निर्णय गरेको छ भने त्यसको पहिलो चरणमा चाहिँ बागमती नदी किनारमा रहेका बस्तीहरू हटाउने निर्णय गरेको हो र त्यसै अनुसार अहिले बागमती खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरू खाली गर्ने काम भइरहेको छ भने कतिपय सुकुम्बासी बस्तीमा रहेका बासिन्दाहरू चाहिँ यो ठाउँ नछोड्ने भनेर अड्डी पनि कसिरहेको अवस्था छ। यसबारे चाहिँ अब योभन्दा अगाडि पनि सरकारले निर्णय गरेको थियो। यसबारे सरकार पक्ष साथसाथै सुकुम्बासी बस्तीमा रहेका स्थानीय पक्षबीच पनि समझदारी भएर सुकुम्बासी समस्यालाई समाधान गर्न अति नै आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, थापाथली, काठमाडौँ।